सम्पूर्ण मिडियामा स्वागत छ माता हजुरलाई।
धन्यवाद सम्पूर्ण मिडियालाई, हेरेर बस्ने दर्शकहरूलाई पनि, विशेष तपाईँलाई पनि।
हजुर धेरै व्यस्त हुनुहुन्छ, हजुर धेरै व्यस्त हुनुहुन्छ, व्यस्तताको कारणले पनि हामीलाई समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। कसरी बित्दैछ दिनहरू अनि कस्तो भइरहेछ?
दिन त अब म बढी टेलिफोनबाट हेर्ने गर्छु, देश विदेशको, विदेशमा हुने दर्शकहरूको। अब यहाँ आउनेहरूलाई बिहानदेखि अहिलेसम्म फेरि एकजना आउनु भएको छ। आज चाहिँ एकदम बिहानै चर्काचर्की पऱ्यो एउटा इन्टरभ्यूमा, त्योभन्दा नि अगाडि मान्छे हेर्दै गर्दा अलिक टाउको मोड खराब भइरहेछ, अरू त ठिकै छ। तपाईँहरूसँग पहिलोचोटि दिन पाउँदा खुसी लागेको छ। धन्यवाद है, मेरो घरमा आउनुभयो, स्वागत छ।
पक्कै पनि।
हजुर।
मैले चाहिँ हजुरको एउटा अन्तर्वार्ता देखेको थिएँ, हिजो हजुर फिल्म हेर्न जानुभएको रहेछ होइन, अनि त्यो फिल्मको इन्टरभ्यूमा चाहिँ फिल्म खेल्छु भन्नुभएको रहेछ। के हो माता, अब फिल्म क्षेत्रमा पनि छिटै देख्न पाइने हो?
होइन, यो चाहिँ त्यो फिल्म खेल्छु भनेर त्यस्तो राम्री त हुनुपर्दो रहेन रहेछ। म अलिकति क्यारिकेचर गर्ने होइन, कला गला भरिपूर्ण नै छु। म मान्छेको भूत वर्तमान भविष्य बताउने त छँदैछ, मान्छेले पत्याउँदैन, भोलिको कुरा पत्याउँदैन भने त हिजो र आजको कुरा त जसले नि पत्याउने भयो। हिजोको पनि पुग्यो ठ्याक्कै, आजको पनि ठ्याक्कै भनिरहेछ भनेपछि त विश्वास भयो। त्यो गर्न सक्नु नै चान्चुने कुरा होइन, होइन? अब यसमा म गीत पनि गाउने गर्छु, म गीत गजलहरू पनि लेख्ने गर्छु, म पत्र मित्रता पनि धेरै गरेको हुँ। लाखौँ साथी जमानामा आजभन्दा 22-23 वर्ष अगाडि नै दिनमै 10-15-20 वटा चिठी आउँथे। अब त्यो त आफ्नो ठाउँमा छ, फेरि चिठी आउँथे भन्दा गलत कर्मले भनौँ न मान्छे साथीभाइ भेटघाट त्यसरी गइएन पनि, हिँडिएन पनि, र करोडौँको मन जितिएको छ र करोडौँ मान्छेलाई उहाँहरूका मनका पीडा, यतै बस्नु न, मनका पीडाहरूलाई मैले चाहिँ सुल्झाइदिएको छु। मेनली भनेको सकारात्मक सोच हो, मैले राख्ने नै सकारात्मक सोच हो। अब फिल्मको कुरा गर्नुभयो, सयौँ कलाकारको 12-15 वर्ष अगाडि नै भविष्यवाणी गरिसकेकी हुँ र सम्पूर्ण कलाकारले मलाई मान्ने छँदैछ। बुढा कलाकारहरू भर्खरका ती सबैलाई मान्दछु म, सबैलाई सम्मान गर्छु। राजनीतिकहरू सबै हेरेँ, विदेश 2-3 दर्जन गएँ, देखेर आएँ। अनि मेरा केमा कम छ त नानी, पत्रकार बहिनी, भाइ ए भाइ भन्दा भन्दै आज बहिनी आउनुभएको छ होइन।
हजुर हजुर
त्यसमा पनि लेडिजहरूले चाहिँ यो गरेको राम्रो लाग्छ, लेडिजसँग इन्टरभ्यू दिन पाउँदा खुसी पनि लाग्छ, किनभने खालि केटा मान्छे मात्रै होइन, त्यो पत्रकारिता उसको आफ्नै दाहिने हात हो कि क्या हो पनि भने। त्यो एकजना गोर्खा होइन, हेलो नेपाल टिभी र गोर्खा न्युजको भाइ अहिले युके जानुभयो, उहाँ चाहिँ अब जसले राम्रो लाग्छ त्यसलाई ल न त हुन्छ भाइ दिउँ पठाउँला भन्ने हो नि त।
हो,
जे जथाभावी सोध्नेलाई पो दिइँदैन त। अब पत्रकारिता पनि लगभग म 2062 सालमा पत्रकारिता पनि अध्ययन गरेको हो मैले।
हजुर।
पत्रकारिताको लिड लाइन के हुन्छ, कति लिमिटेसनमा बोल्ने, पत्रकारले के गर्ने, कस्तो शब्द बोल्ने, कसको पक्षमा बोल्ने या विपक्ष भन्ने, पत्रकारिता निष्पक्ष भएर कुरा सोध्ने पनि हो। तपाईँका लामो कुरालाई मैले लामो बोल्दाखेरि अल्छी पनि लाग्यो होला, तपाईँलाई अल्छी मान्नु पर्दैन। मलाई लाग्छ मेरो यो भविष्यवाणी 2080 सालको फागुनमा होला, रेखा थापाको फिल्मको प्रिमियर हुँदाखेरि म गएको थिएँ। रेखाले बिन्ती गरेर लाइफमा पहिलोचोटि रेखाको हेरेँ प्रिमियर, त्यो के फिल्म थियो उपहार, त्यो मैले नाम पनि उहाँलाई जुराइदिएको, अलिअलि सरसल्लाह पनि दिएको, थोरै चाहिँ, धेरै त उहाँकै आफ्नै ऊ छ, मिहिनेतहरू उहाँहरूको छँदैछ।
उपहार,
रेखासँग म धेरै नै नजिक भएको हुनाले उहाँको कुरा लिएँ। त्यसपछि हिजोको जुन तपाईँले अघि भन्नुभयो अग्निदहनको पनि 2074 सालमा चाहिँ कोविद राज उपाध्याय शर्मा उहाँ चाहिँ मेरो घरमै आउनुभएको थियो, यहाँभन्दा अगाडि अर्को ठाउँ पनि आउनुभएको थियो।
अग्निदहन, अग्निदहन।
त्यसपछि मैले उहाँलाई 3टा 4वटा भविष्यवाणी पनि गरेको थिएँ। बरु तपाईँ एकचोटि उहाँसँग मेरो कुरा लिएर जानुभयो भने केही बताउनु होला उहाँले मेरो कुरो। मैले त्यो 3टा 4वटा कुरा चारैवटा फ्याटफ्याटी नै कुरा मिलेछन्। हिजो त्यहाँ पत्रकारसँग बोल्नु पनि भयो, हिजै मैले तपाईँहरूको सञ्जालमै सबैजना भएको बेला त्यो 50-100 सयौँवटा मिडिया भएको बेला भनेको भए त्यही ए भन्थे मान्छेले पत्याउँथे पनि होला। एक दुईवटामा त बोलेको छ, पत्याउनलाई दुनियाँलाई मैले देखाउनै पर्दैन हजुर होइन कुनै फिल्म। अब फिल्मको कुरो गर्नुभयो, त्यो अग्निदहनको सामान्य बाहिरबाट सल्लाहकारको रूपमा सल्लाह दिनेमा पनि म छु। जबकि मलाई सोध्नु अहिले आउनुभयो, हिजै अग्निदहको प्रिमियर हुनु, भोलि त्यो चल्नु, त्यो फिल्म राम्रै पनि लाग्यो। तपाईँहरू त जानु भएन, के कसो गर्नुभयो देख्नु त भएछ, आउनुभयो आज। अब यसमा चाहिँ माता धामी झाँक्रीहरूले नै जस्तो अब फुकफाक गर्ने माता भने म त भविष्यवेत्ता है, फेरि एउटा लेडिज भएर माता, सबै माता हुन् लेडिज, उहाँ पनि माता, तपाईँ पनि माता, तपाईँ पनि माता होइन, हामी सबै माता लेडिज जति देवीको स्वरूप छँदैछ। अब त्यहाँ चाहिँ एउटा मान्छे अलिकति पेट दुख्छ या टाउको दुखे जस्तो हुन्छ, फुकफाक गर्न गइहाल्नु पर्ने, अलिकति पातलो टोयलेट आउनुहुन्न बच्चालाई फुकाउन लगिहाल्नु पर्ने, थोरै रुनु हुँदैन बच्चा फुकाइदिनु न भनिहाल्नु पर्ने, यो परम्परा देखेर बडो अचम्म लाग्छ। अब त्यो सानो बच्चा त नि 2-3 वर्षसम्म जति रुन्छ त्यति उसको राम्रो, उसको बोल्ने वृद्धि हुन्छ, ऊ बोल्न सक्ने हुन्छ, ऊ अपाङ्ग हुँदैन, रोएको राम्रो हो नि। यहाँ त रुने बन्द गराउनलाई यी अर्को औषधि यता दिन्छन्, यो औषधि दिएपछि के भयो भन्दाखेरि यो सोलो पोइजन, स्लो पोइजन होइन, अनि यसले गर्दाखेरि बच्चाहरू अटिजम खालका रोगहरू आए, बिरामी भए। अहिलेका लास्टमा भनौँ 6-7 वर्ष यताका बच्चाहरूमा मोबाइलले बिगारेको स्थिति छ। अर्को अब धनी भयो होला नि, पैसा कमाए, देखाउने हेराउने सोध्दैनन्, भविष्यवाणी सोधेको भए त कमसेकम म त बताइदिन्थेँ। अब त अलिकति यदि अटिजम भएको छ, लाटो छ, उसलाई बोल्नु आउँदैन, फुकेर ठिक हुन्छ त, सल्लाह पो दिने त होइन। म अब स्पिच उस थेरापीमा लाने हो कि अर्को थेरापी पो गर्ने हो कि बा हुन्छ कि हुँदैन त्यो त म बताइदिउँला। तर अब धामी बस्ने धामीकोमा त भूत प्रेत भगाउने रे धामीले चाहिँ होइन, मलाई लाग्दैन म भूत हुन्छ भनेर पनि। म त्यस्तो भूत प्रेतसँग कोहीसँग मान्छेसँग डराउँदिनँ, म एउटा बाघ र चाहिँ सर्पसँग डराउँछु। मैले डराउने म सर्प म देख्न सक्दिनँ, त्यो गणौला देख्यो कि म डराइहाल्छु, यस्तो तार देख्दा पनि अबै भन्ने खालको भइहाल्छ। कनेक्सन पनि छ सर्पसँग, म जहाँ जान्छु त्यहाँ सर्पको कनेक्ट हुन्छ, आइहाल्छन् है। यो चाहिँ कुरा गम्भीरै छ। अब अर्को कुरा चाहिँ बाघ नजिकैबाट त देखेको छुइनँ, चिडियाखाना पनि गएको त होइन, तर यसो हेर्दा ओहो भन्दाखेरि अलिक डर पनि लाग्छ। तर अर्को कुराले हेर्दा काम त राम्रै गरेको छु, गलत काम त गरेको छैन, कुकर्ममा हुने काम गरेको छैन, त्यसैले मलाई बाघले पनि मार्न सक्दैन, मार्दैन, पाप गरेको छैन। बाघले मार्ने के हो भन्ने, चरित्र बिग्रियो, घरमा लोग्ने छ अर्कोको लोग्नेसँग गयो, घरमा स्वास्नी छ अर्काको स्वास्नीसँग गयो भने बाघले मार्छ, मान्छेको हत्या हुने त्यस्तो है। नयाँ नौलो कुरा यो पनि सिक्नुहोस् है तपाईँले। अब सर्पहरूको पनि यो किरा फट्याङ्ग्राले हतपति टोक्दैनन्, सर्प यत्रो हुन्छ हामी किन डराएका होलाौँ, त्यो पनि त्यही हो, कर्मको आधारमा हाम्रो मृत्यु अवश्य छ, यो त तपाईँले देख्नुभएकै छ, मैले बताउनु पर्दैन। अब त्यहाँभित्र चाहिँ धामी झाँक्रीले तिमीलाई यो लाग्यो फुक्न जाऊ, हस्पिटल के का लागि भन्दा हस्पिटल भन्दा धामी झाँक्री ठुलो भन्छन्, अहिले पनि परम्परा छँदैछ। अझ पश्चिमी क्षेत्रमा त झन् धेरै नै रहेछ, काठमाडौँ जस्तो ठाउँमा त तपाईँको मान्छेहरू हात दुखेर गएको, झमझमाएर गएको, एकजना माताले मारेर बालाजुमा जेलमै छन्, देख्नुभएको छ बालाजुको काण्ड परारतिरको।
हजुर माता,
भनेपछि यस्ता खालका विकृतिहरू छन्। हेर्नु, हिजो देख्नुभयो तपाईँले, मलाई के सोध्न खोज्नुभएको थियो, लामो बोलियो।
हिजो हजुरले बोक्सी प्रथाहरू हुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ भन्नुभयो नि, धामी झाँक्री जस्तै बोक्सी प्रथा यिनीहरूमा चाहिँ म मान्दिनँ, म चाहिँ भविष्यवाणी गर्छु भनेर भन्नुभयो नि।
हजुर।
यो बोक्सी प्रथा हुँदैन। आज भर्खरै तपाईँले न्युज पनि हेर्नुभयो होइन, बोक्सी भनेर मारिएको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
मैले त्यही जोड्न लागेँ यहाँ देखेपछि।
अब यो सबभन्दा ठुलो कुरो मेनली भनेकै हजुरको त्यही त हो त। हिजो अग्निदह भनेर फिल्म हिजै निस्केको छ, आजै 24 घन्टा नभइकन हिजो चाहिँ निस्केको भने प्रिमियर हिजै सुरु भएको छ, सबले थाहा पाएको छ। आज 24 घन्टा नभइकन यो घटना घट्यो होइन। बोक्सी भनेर बोक्सी भनिदिने कसले त?
माता फेरि यो के
धामी झाँक्रीले पनि भनिदिने भयो, समाजले अथवा चाहिँ तल्लो जात होइन, अथवा गरिब वर्ग अथवा चाहिँ निमुखा गरिब, खान नसक्ने, बोल्न नसक्ने, हेर्दा पनि नराम्रो टाइपको मान्छेलाई भन्ने रहेछ के समाज नि। त्यही मान्छे धनी होस् न त्यसलाई राम्रै भन्छ। तपाईँको आफै बुझ्नु न, यही ब्राह्मणभित्रै ब्राह्मण छेत्रीमा गरिब होस् न उसले भन्छ, धनी होस् न त्यो मान्छेलाई सम्मान गर्छ। जस्तो दलित एउटा परिवारहरू शिक्षित छन्, पढे लेखेका छन् भने वा वा हुन्छ, केही त हुँदैन, मलाई सबै थोक राम्रो हुन्छ भन्छ। गरिब एउटा परिवारको घरमा गएर कोही खान सक्छ त? सक्दैन नि त। त्यस कारणले गर्दा सब बराबरी देख्ने आँखालाई खोइ फुलको आँखामा फुलै संसार हुनुपर्ने, त्यहाँ गएर काँडा मिसिएको छ। यो पापी अपराधीलाई, हत्या गर्ने अपराधीलाई चाहिँ यो कानुन छैन कि जन्मकैदको कानुन ल्याओस्, अबको संविधान हेरफेर भएर म यही माग्न चाहन्छु अहिले मान्छे।
अब समाजमा चाहिँ धेरै जस्तो समाजमा चाहिँ महिलालाई नै बोक्सीको आरोप लगाएर चाहिँ मलमूत्र खुवाउने, हत्या गर्ने, के अरे गाउँ समाज निकाला गर्ने गरेका छन्।
हजुर,
तर यहाँ चाहिँ पुरुषलाई बोक्सीको आरोप लगाएर चाहिँ मृत्यु भएको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुर?
पुरुषलाई पनि छ पत्रकारजी, यो पुरुषलाई हो, अरू पनि पुरुषहरू देखेको छु, त्यही त गरिब निमुखा पीडित रहेछ, ल हेर्नु त, बोक्सी देखाउने यही समाज होइन त।
आज यो जुन घटना छ,
अनि जति पढ्यो त्यति बोक्सीको हो। बरु ए पत्रकार बहिनी हो नि त, तपाईँहरू मभन्दा सानै हुनुहुन्छ होला, म त बुढै भइसकेँ होइन। मैले आजभन्दा चाहिँ 20-22 वर्ष अगाडि यस्तो घटना सुनेको थिएन। के भएको यो भन्दा गणतन्त्र आयो झन् छाडातन्त्र, लोग्नेबाट स्वास्नी पीडित, स्वास्नीबाट लोग्ने पीडित होइन। अनि अलिकति केही हुनु हुँदैन, रुवावासी मिडियामा रोइदिने आइमेहरू फेरि उस्तै, मेरा बुढाले यो गर्यो सुनाउनु पर्छ समाजले हेप्दैन, मेरो स्वास्नी यस्ती भन्दै लाइभमा दिन्छ लोग्ने फेरि। अब हेर्नु पुरुष भन्नुभयो तपाईँ, पुरुष महिला बराबरी हो भनी गएँ, महिला त छँदै थियो, पुरुष पनि छ त्यही के लेभल त्यही, गरिब अथवा निमुखा, भात बिहान के खाने बेलुका के खाने भन्ने व्यक्तिलाई त यो हुने भयो। त्यसैले यो फिल्म के भन्छ हिजोको हाम्रो अग्निदह, यो फिल्म चाहिँ हेरेर चाहिँ धेरै कुरा थाहा पाउन सक्नुहुन्छ कि त्यो पढे लेखेको केटी फुकफाक गर्न नजाने, धामी झाँक्रीकोमा नजाने व्यक्तिलाई त्यो डर त्रास देखाउँदाखेरि एक किसिमको डिप्रेसन भएको छ।
अग्निदाह। अग्निदाह।
जस्तो अब समाजमा चाहिँ काम्ने आउँछ नि, थरथर थरथर काम्छ, कोही एउटा काम्ने अर्को रोगले पनि काम्छ, अर्को त्यो एकदम काम्ने मलाई आयो देउता भन्छ नि, त्यो चाहिँ डिप्रेसन हो कि। त्यो डिप्रेसन रोगीतिर तपाईँहरू जानु धिक्कार छ। उहाँ आफै मानसिक समस्यामा हुनुहुन्छ, उहाँले तपाईँको धामी बसाएर ऊ वल्लो घर पल्लो घरको बोक्सी भनेर आरोप लगाइदिएर तपाईँको समाज त विकास हुँदैन। त्यस कारणले म भन्नु खोजेको, तपाईँ काम्नुहुन्छ कि नै तपाईँलाई थाहा छँदैछ नि, म काम्ने पनि होइन, म खरानी घसुवा पनि होइन, होइन। म फेटा देखाए कहिले देख्नु भएको छ? मैले कुनै माला लाएर मेरो बर्थडेमा कसैले लगाइदियो माला देख्नुभयो होला, मलाई त्यो देखाउने प्रवृत्तिमा पनि छैन। म पढे लेखेको मान्छे हो, पढेकै कुरा गर्नुपर्छ, समाज सड्याउनु हुँदैन। ऊ त्यहाँ आउनुभएको दिदी पढेकै हुनुहुन्छ, पेसाले वकिल हुनुहुन्छ, 10-12 वर्ष अगाडि आउनुभएको। मेरो विश्वास त्यति बेर उहाँलाई त्यति लागेन अरे, पत्याउनु भएन अरे, लाग्यो तर खै भोलिको कुरा भन्ने लाग्यो अरे। अब अहिले भयो, अस्ति मलाई 3 दिन अगाडि फोन गर्नुभयो, यहीँ हुनुहुन्छ खुदै होइन, तपाईँले भने पुग्यो, म त अचम्म परेँ, फेरि भेट्न मन लाग्यो भन्नुभयो। 10-11 वर्षपछि यहाँ आउनु भएको छ, त्यहीँ हुनुहुन्छ। म भर्खर मैले ठ्याक्कै चिनी गएँ त्यो अनुहार। अब हिजै अग्निदहकै जसले लेख्नुभयो उहाँको बुहारी कक्षा 10मा पढ्दाखेरि मैले बच्चा हुँदा भविष्यवाणी गराएर छु, उहाँको बुहारी भएर हिजो त्यहाँ भेट्न आउनुभयो। के पौडेल लेख्ने जो यो फिल्मको जो लेख हुनुभएको छ, घन पौडेल, घनश्याम नै होला सायद, अथवा अर्को के नाम छ जसले लेखो, उहाँको बुहारी त्यहाँ भेटेँ।
घनश्याम, हजुर, घनश्याम पौडेल।
ओहो माताजी भन्नुभयो, नानी तिमी त सानै थियौ, मलाई कसरी सम्झ्यौ, तपाईँ चर्चित हुनुहुन्थ्यो त्यतिखेर, यही नाम मेमोरीमा थियो, झन् बढिरहेको, तपाईँ कहिले घट्नु भएन, बढेको बढे गर्नुभयो, त्यही भएर मिस भयो भनेर भन्नुभयो कि उहाँले। राति एकछिन त्यहाँ हामी 9 बजे उतै थियौँ, अनि फेरि एउटा दाईको गाडी बोलाएर आयौँ। हजुर, अब यो बारेमा मैले मात्रै बोलेर हुँदैन, जोसुकै चाहे बोक्सी भनेर भनोस्, चाहे ऊ त्यो सिङ्गल महिला भनेर भनोस्, चाहे एकल महिला भनोस्, चाहे एकल पुरुष भनोस् होइन, त्यसले हत्या गर्छ या चाहिँ विवश रूपमा कुनै अपराध नराम्रो गर्छ भने त्यसलाई जन्मकैको फाँसीको कानुन आओस्, त्यसैको लागि सेना आऊ, देश बचाऊ। म चाहिँ अहिले यो तपाईँसँग वाचनै गरेँ। नेताहरूबाट अब यही हो, जुन घुम्दै फिर्दै रुमजटार उहाँहरू नै प्रधानमन्त्री होइन, भर्खरकाले भ्रष्टाचारी र सहकारी ठगमा देखिहाल्नुभयो होइन। म जाउँ भने मलाई राजनीति गर्न रह पनि आउँदैन, 42 वर्षपछि त छ भनेको छ, फेरि भविष्यवाणी गरिदिएको छु मेरो। अब हेर्नु न, 42 अहिले म पुग्दा पनि पुग्दिनँ, भर्खरै जोड्दै लगेर पनि होइन, 6-7 वर्ष अझै मैले कुर्नुपर्छ। अब म गएर मैले कहाँ एक्लै गर्न सक्छु र समाज विक्षिप्त भइसकेको अवस्था छ। अब मानसिक समस्याले विक्षिप्त भइसकेको समाजलाई परिवर्तन गराउन एक्लो मान्छे लडिरहेको अवस्था छ म होइन। अब धार्मिक अरू पनि होलान् अभिनेताहरू, तर ढोङ प्रवृत्तिमा देखियो क्या सबै। अब सबिता आचार्यले पोहोर माघ फागुनमा भनेर अस्ट्रेलिया गएको भविष्यवाणी अर्को कोही झाँक्रीले बताइरहेको छ। झाँक्रीको काम फुक्ने हो, भविष्यवाणी गर्ने होइन के झाँक्रीले। झाँक्री चाहिँ देख्नु पनि भएको होला नि त, फुक्ने हो, धामी झाँक्री यसो छुमन्तर गर्ने हो, अक्षता निकाल्ने हो, भूत भगाउने हो भन्छ नि त। झाँक्रीले त्यही कुरो। अस्ति 3 महिना अगाडि एउटा त्यस्तै, अब तपाईँहरूसँग पनि दिउँला दिन त, मैले दाँत कस्तो हुँदा भाग्य कस्तो हुन्छ, कोठी कहाँ हुँदा के हुन्छ होइन, त्यो 3 करोडभन्दा बढीले हेऱ्यो के त्यो भ्युज, त्यो जसले राख्यो त्यसले भन्दै थियो कि यति धेरै हेऱ्यो कि यति धेरै कमेन्ट, यति धेरै फिडब्याक, कुरा नगर्नु होइन। खुट्टा कस्तो हुँदा के, नङ कस्तो हुँदा के, जिब्रो कस्तो हुँदा के, नाक कस्तो हुँदा, कपाल कस्तो, टाउको कत्रो हुँदा के, निधार कस्तो, यो सबै विषयमा भनेको थिएँ। कोठी कुन कुन भागमा हुँदा के हुन्छ, भाग्य कस्तो। अब तपाईँहरू एउटै कुराले चाहिँ मक्ख नपर्नु होला, एउटा चिजले पो प्राप्ति भयो त। भविष्यवाणी हेराउन आउनुहोस् न, म बताइदिउँला नि। नभए आफ्नो राम्रो कर्म गर्नुहोस्, भविष्य अटोमेटिक फलदायी हुन्छ। किनभने म 25 पैसामा हात हेरेको बहिनी होइन, बच्चामा 25 पैसा चारजनाको हेर्दा चारवटामा 50-100 जना परिवार हुन्थ्यो होला होइन। चारवटा भनेको तपाईँ भिन्दै परिवार, उहाँको भिन्दै, उहाँको भिन्दै, अब 25 पैसा राख्थेँ। अब बल्ल बल्ल चारवटा 25 पैसाले 1 रुपियाँ हुन्थ्यो क्यार होइन, त्यस्तै लाग्थ्यो है मलाई।
हो, तिनवटा।
25 दुना 50 हो, चारवटा। हेर्नुहोस् होइन, मैले त्यो काम छोडेको भए कहाँ यस्तो तपाईँसँग म इन्टरभ्यू दिन पनि पाउँदिनँ थिएँ, विश्व भ्रमण पनि गर्न पाउँदिनँ थिएँ। मेरो कलाले गएँ, म कसैले बोलाएर कलाकार टाइपको भिजामा म गएको पनि होइन, कसैले मलाई लग्छ स्पोन्सर त्यो पनि होइन। म आफ्नो खुबी र क्षमताले म गएँ, म पैसा भएर पनि गएको होइन। टिकट 1-2 लाख नर्मल हो नि, औँठी बेचौँला सिक्री बेचौँला भनेको बेच्नु परेन। किनभने म हेरेँ कसैले गिफ्ट दिनुभयो, कसैले के, त्यो सामान्य भयो, मलाई केही छैन। 14 वर्ष भएछ विदेश जान थालेको होइन, विदेशमै बसेर पैसा मुखी भएको भए उहीँ विदेशतिरै बस्थेँ, उतै PR citizen हुन्थ्यो होला। तर म देशभक्त हुँ, म रवि लामिछाने जस्तो यो देश त्यहाँ छोडेर उतै नागरिकता बनाएर उता बिगारेर यता आएर उहाँ र हुँ गर्न आएको पनि होइन। म त मेरो देशको सच्चा नागरिक हुँ। म पढ्दा पढ्दै कलेज पढ्दा पनि म कस्तो सोचको थिएँ भन्नुहुन्छ भने ऊ त्यहाँ कोही बाधै छन् भने कुदेर गएर आन्टी एकछिन एकछिन प्लिज के भएको तपाईँहरूलाई, त्यस्तो सोच के। अनि म दृष्टिविहीनहरूसँगै बस्थेँ कि उनीहरूलाई म समातेर उनको कोठामा पुर्याइदिन्थेँ। दलितहरू भनेर हाम्रो पूर्वमा त्यस्तो अपहेलना थिएन। एकजना के विश्व होमकुमारी विश्वकर्मा र विष्णु विश्वकर्मा भन्ने थिए, ती दुइटै चाहिँ दृष्टिविहीन थिए। एकजना सरकारी जागिरे भए, अर्को एकजनालाई मैले यहाँ पोहोर दृष्टिविहीनहरू लगभग 50-60 जनालाई सहयोग गर्ने भएँ। यहीँ घरैमा बोलाएँ, गाडी पनि भनेर कसैको गाडी अब म गाडी खर्च तिर्न सक्दिनँ, लौ न सहयोग गरिदिनु भनेर एकजनाको ठुलो बसमा ल्याइदिएर अनि ती मान्छेलाई उपर बाटासम्म भारी बोकेर गएर म पुर्याएको छु होइन। अब त्यस्ता सहयोग मैले धेरैलाई गरेको छु समाजसेवाको कुरामा पनि। अब सबै देखाउनु पर्ने रहेछ कि यो प्रवृत्ति त्यस्तो रहेछ क्या।
हो।
ऊ त्यो फुल फुलेको फुलेको पो देखिन्छ त होइन, नफुले त देखिँदैन। टक्क फुल्दा रातो फुल हेर्नुहोस् न, त्यसको पनि समय आउँछ। तर म चाहिँ के भने म यहाँ हेराउन 100 जना मान्छे आए पनि रुल अफ the ल होइन, म रुल अफ the लतिर लाग्छु। मलाई कसैले 500 राख्ला, कसैले 2000 राख्ला, कसैले 20,000 पनि राख्ला। बाहिरबाट आएकाले त दिन्छन् नि। तपाईँको कारणले मेरो छोराबुहारीको राम्रो भयो, मलाई ठिक भयो, मैले नलिनु त। अब यसो पो गर्न पाइँदैन त बहिनी, कसो भन्नु न।
कसो?
तपाईँको ठुलो समस्या रहेछ हेर्नुहोस् है, मैले देखेँ, आउनु होला मेरो घरमा है, केही लाग्दैन, ठिकै छ, मिलिहाल्छ भनेर तपाईँ आउनुहुन्छ। साँच्चै भनेको भएको कुरा पनि फ्याट्ट दुईवटा कुरा भनिदियो पनि होइन। जानुपर्ने गुरुआमाकामा, गुरुजीकामा, धामी झाँक्री कहाँ भन्नुहुन्छ, जानुहुन्छ होइन। ल तपाईँलाई त हेर्नु अब खै यसो सिधा हुनु त 4जना गुरु पढाउनु पर्ने भयो। हेर्नुहोस् अब तपाईँलाई थाहा छँदैछ म अघि होइन, 3000 गोटा त लिइहाल्नुहुन्छ, पैसा त लाग्छ, तपाईँलाई पञ्चरत्न लाउनु पर्यो। ओहो हो गुरु, मलाई टाउको पनि दुख्छ, पेट पनि दुख्छ, पोल्छ, मानसिक के गरौँ कसो गरौँ पनि हुन्छ, हो हो भएको छ, पञ्चरत्न हुन्छ हुन्छ गुरु भन्नुहुन्छ। अब त्यो 3जना गुरु पढाएको अनि त्यो जसले भन्यो 4जना भयो, 3500 एका गोटाले कति भयो, अनि उसको पञ्चरत्नको 7, 8, 10 हजार, जम्मा 5 रुपियाँको चिजलाई 10,000मा बेचेपछि तपाईँको जिन्दगी बन्छ? त्यस्तो झुर कामतिर लाग्नुहुन्छ तपाईँहरू। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने मैले आजसम्म है, म 20, 22, 25 वर्षै भयो चर्चामा आएको पनि देख्नु भएकै छैन। 28-30 वर्षदेखि हेराइसकेको मान्छेले आजसम्म एउटा कुरा ल्याओस् न त, ल सबिता आचार्यले यो माला ला भनिया छ, यो पञ्चरत्न सबिता माताले लगा भनेको, यो चाहिँ यो दे भनेको, यहाँ नजिकै माता छन् अरे सुनदान गर्नुपर्ने, केही छैन अरे चार्ज सिस्टम कि सुनदान अरे पञ्चरत्न सुनको, नानी तिम्रो त सुन चाँदी चाहिन्छ भन्ने अरे, ओछ्यान बेड सोफा पनि माग्ने यी मासतिर जाँदा हुन्छ, जानुहोस् न कुनै दिन भक्त बनेर थाहा पाइहाल्नुहुन्छ नि।
है।
अनि के त तपाईँहरूले चेक गर्ने त भक्त बनेर आउने हो क्या होइन। मेरो त भविष्यवाणी हो, तपाईँलाई मेरो त हिजोको कुरा भनिदिन्छु पुगिहाल्छ, आजको पुग्छ पुग्छ, तपाईँ विश्वास गरेरै जानुहुन्छ क्या होइन। भोलिको कुरा पुगेर 11 वर्षपछि उति आउनुभयो त वकिल साहब भनेपछि मुख छोपिराख्नु भएको छ, उहाँको भिडियो केही आउँदैन, आत्तिनु पर्दैन। अनि भन्नुको अर्थ त्यस्तो खालको प्रवृत्ति छ। अनि तपाईँहरू पनि नि हुलदुङ्गा क्या, पहेँलो फेटा मेरा कति छन् होला त्यो खाँदा यति धेरै छन् होइन, सबै लाएर एक दिन इन्टरभ्यू दिउँ त मलाई चर्चा त्यो त होइन नि त। यहाँ हेर्नुहोस् त खादा लगाएको छ, माला लगाएको छ, बुझ्नुभयो। अनि खरानी घसेको छ मर्ने गरी। नयाँ जोगीले के गर्छ पत्रकारजी थाहा छ? खरानी घस्छ मर्ने गरेर। अनि राम राम उहाँ त ठुलै गुरु हुनुहुन्छ होला, मेरो घरमा आउँदा के देख्नुभयो बहिनी, पानी पनि खान दिन पाइएको छैन, इन्टरभ्यू दिइहाल्यो होइन। अब यहाँ भगवान्को फोटो राख्नु नसक्ने हुँ म, 10,000को ल्याएर टाँसिदिउँ त घरमा, घन्टी माग्दा रहेछन्, तामाका भाँडा माग्दा रहेछन्, अनि यसो माता आयो सबै कति सजिलो नि यो काम त।
भनेपछि माताजी कसरी चाहिँ चिन्ने कि कुन चाहिँ सक्कली हो कुन चाहिँ नक्कली हो भनेर चाहिँ होइन।
यसो हो।
अब हामीले हेर्दाखेरि सामान्य रूपमा हेर्दाखेरि त सबैले अहिले चाहिँ कस्तो भने युट्युबको जमाना छ नि त, युट्युबमा हेर्ने अनि त्यसपछि गइहाल्ने अनि विश्वास गरिहाल्ने त्यो पनि छ नि। कसरी नठगिउन् भन्नलाई चाहिँ हजुरले के भन्नुहुन्छ?
तपाईँले राम्रो क्वेसन सोध्नुभयो। मैले मै ठुलो मै जान्ने म बाठी भने होइन। नेपालमा माताहरू कोही पनि थिएनन्। ज्योतिषीको नाममा एकजना ओजराज लोहनी हुनुहुन्थ्यो। एउटै एउटा सबिता आचार्य थियो, सानो उमेरमा भविष्यवाणी गरेर ख्याति प्राप्त भएको भनेर कुबेर सुवेदी अहिलेको चर्चित पण्डित हुनुहुन्छ। उहाँले मलाई 64 सालमा झापामा इन्टरभ्यू लिनुभयो। पत्र पत्रिकामा त कति आए आए त्यो सोतरै। अब नेपाल टेलिभिजनमा अन्तर्वार्ता भएकै हो। राजनीतिक दलका नेताले हटाउने लागेको हो, पुरा झन्नै कारबाहीमा पर्या हो, राजाको कुरा गरियो। हेर्नुहोस् होइन, अब त्यस्ता पत्र पत्रिका गोर्खापत्र जनआस्था जस्तोमा होइन, अब यी सारा त्यो भविष्यवाणी कुरा त सकिगए। पुराना कुरा हेर्ने सबिता आचार्यले के भनेको थियो, टेक्निक लाग्ने, यो माताले यो भनेको थियो, त्यही हो नि त विश्वासपात्र मान्छे चिन्ने। अब युट्युबमा देख्दैमा पहेँलो खादा लाउँदैमा जनिया छ, मेकअप गरेको छ, मेकअप हो गर्ने, हामी त प्रकृतिलाई धनी छौँ नि, किन मेकअप तपाईँले पनि गरेर रहन्छ, उता पनि गरे अलिअलि गर्ने बानी रहेछ थोरै। अब हेर्नुहोस् है, मेकअप गरेर देखाएर त बाहिरी बोक्रोलाई रङ्ग्याएर केही पनि हुँदैन, भित्री खोक्रो बोक्रो कस्तो छ भित्री हेर्ने हो। तपाईँ बाहिरको चरित्र नहेर्नुहोस्, भित्रको हेर्नुहोस्। तपाईँ बाहिरको चित्र नहेर्नुहोस्, चरित्र हेर्नुहोस्। तपाईँ बाहिरको रूप हेरेर चरित्र थाहा हुँदैन। तपाईँको चरित्र क्या ह्यान्डसम छ नि मान्छे त, बाबारी ठाकुर, हिरो त हुन्छ, केटो त राइट छ, केटो ठगी धन्दामा आबद्ध रहेछ त मान्छे कसरी थाहा पाउने त? ल हेर्नुहोस् त यो, कतिवटा बिहे गर्दै हिँड्ने, श्रीमती रुवाउँदै हिँड्ने, तिनै राम्राहरूको हुन्छ, तिनै राम्रीहरूको हुन्छ। अनि तपाईँ यहाँ नराम्री, दाँत धारा आएकी, ओठ फुटेकी होइन, खानै नपाएका जस्ता अनुहार भएकीहरूलाई चाहिँ नहेर्ने। हामी त क्लियर बोल्छौँ, मनले बोल्छौँ, फ्याट फ्याटी बताउँछौँ, हिजोको के थियो आजको के थियो फ्याट्टै बताउँछौँ। भोलिको कुरा पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्। आउनुहोस् न, मसँग च्यालेन्ज दिन्छु। पिएचडी होल्डरहरू आउँछन्। अहिले एकजना पिएचडीको पढे मान्छे अस्ति पनि आउनुभएको, आउँदै हुनुहुन्छ एकछिनपछि, 1.5 घन्टापछि टाइम दिएको छु। ऊ वकिल साहब आफ्नै फर्म खोलेर आउनुभएको, वकिल आउनु भएको छ, सामान्य चान्चुने कुरा होइन नि। उहाँ त लाइनमा बसेर पहिला हेराउनु भएको 10-11 वर्ष अगाडि, 12 वर्ष अगाडि। त्यस कारणले गर्दाखेरि ऊ भर्खरै दमना ढुङ्गाना बित्नुभयो, उहाँ लाइनमा बसेर मलाई हेराउनु भएको पूर्व सभामुख हो, मन्त्री भइसकेको मान्छे, उहाँको छोरा त काममा बस्नु भएको छ, के गर्नु, भेट्न पाइएन। 6-7 वर्ष 10 वर्षदेखि मैले भेट्न पाइनँ। 2071 सालमा आउनु भएको थियो। पटक पटक मलाई यति धेरै मान्नुहुन्थ्यो, तपाईँको बोली नै मिठो, तपाईँ जस्ता मान्छे नेपालमा चाहिन्छ भन्नुभएको थियो। उहाँ बितेर जानुभयो, म लेखेँ पनि कि मरिसकेर लेखेर उहाँले देख्नुहुन्न, होस् है भनेर डिलिट गरेँ नानु। मैले यति लामो लेखेँ, मेरो प्रशंसा गर्नुभएको थियो उहाँले, उहाँको छोरा उहाँको परिवारले सुन्नु भएको थियो कि म उहाँको घरमा पनि गएर टेकिदिएको थिएँ। के गर्नु हेर्नुहोस्, मैले भेट्न पाएन, अर्को जुनीमा मेरो भेट होस् उहाँसँग, म त्यही भन्न चाहन्छु। म त्यो मान्छे मर्न साथ खुरुन्दार हुरुक्कै भएर मरो मान्छे फोटो कति बेला राखौँ भन्नेवाला माता होइन म। आजसम्म मैले हार्दिक श्रद्धाञ्जली भनेको फोटो कहिले राखेको छुइनँ र लेख्दिनँ पनि। हार्दिक श्रद्धाञ्जली लेख्ने होइन, जिउँदो हुँदा थुक्ने, मनपरी भन्ने, गाली गर्ने, मरेपछि हार्दिक श्रद्धाञ्जली कठैभरि भेट्न पाइएन, हिजो मात्रै फोनमा बोलेको थियो। ल जिउँदै हुँदा अस्ति म बिरामी भएर सिरियस भएको फोटो राखेको थियो नानी, 2.5 वर्ष अगाडि डेङ्गु लागेर आमामामामामा त्यो शीघ्र स्वास्थ्य लाभको कामना त 5000 भन्दा बढी आयो नानी, लाइकभन्दा बढी कमेन्ट आयो। तर म राम्रो काम गरौँ न, ऊ के भन्छ ट्याग गरेर सिडनी भनेर लेखौँ न, मेलबर्नमा छु है मिस you भनेर लेखौँ न, त मर्नुपर्ने अलक्षिणा त त्यहाँ पुगेकी छस्। ल हेर्नु,
गरिबको पैसा खाएर पनि भन्छन् अझ, दिनदुखीको पैसा खाएर।
भन्छन् गरिबको पैसा के को, मलाई त धनीले नै हेराएका छन् प्राय जसो, भएकाले दिन्छन् नभएकाले दिँदैनन्। गरिबको पैसा लुटेको छैन, सोर पटार गरेको छैन। अघि पत्रकारलाई भन्दै थिएँ मैले, कसैको बोलाएर आइज आइज भनेको छैन, ती धामीहरूले पनि बोलाएका त छैनन् है। तर म अघि भन्नुभयो तपाईँको सत्य कुरो म अब चाहिँ दिँदैछु, कुन मान्छे चिन्ने भन्नुभयो, जस्तो अब यो गर्नुपर्छ त्यो गर्नुपर्छ, पूजाआजा पत्याउनु नपत्याउनुहोस्, पूजाआजा ढोङ हो, घरमा पूजा गर्नुहोस् न, तपाईँ भक्त बन्नुहोस् न, कुनै भगवान्को बाबुआमाको भक्त बन्नुहोस् क्या, सकियो के, पितृको भक्त बन्नुहोस् सकियो, सबिता आचार्यको भक्त बन्नु पर्दैन बिना काम। एउटा मान्छे कसैलाई गीत गाउन आउँछ, कसैलाई नाच्न आउँछ, कसैलाई बोल्न आउँछ। मलाई एउटा भविष्यवाणी गरेर आयो, मलाई भगवान् किन मान्दिने? भगवान् मान्न भनेको छैन त मैले कसैलाई, ए मलाई पूजा गर भनेको छ र मैले त्यो भाइले बिहान सोध्यो कसले त्यसलाई उकासेछ कुन्नी, मलाई जसलाई उकासे पनि म जानिहाल्छु, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै। तपाईँलाई त घमण्डी भन्छन् नि रे, यत्रो 12 वर्षसम्म त्यो केटाले के हेरेछ हौ मलाई घमण्डी न नभए। अनि त्यहाँ बोल्ने हो कि त्यो भेडा बाख्रा, त्यो बिहे बिग्रेका, स्वास्नी लोग्ने छोडेका, मानसिक असन्तुलन भएका, सन्तुलन ठिक नभएका व्यक्तित्वहरूले होइन मलाई कमेन्ट गर्ने, सिधै हो कुरो। पत्रकारजी तपाईँ अलि यता बस्नु पर्थ्यो, यता भएर यता र उता भइयो। अब हेर्नुहोस् त कमेन्ट गर्ने कसको भने उसको बेहोरा त्यही कमेन्टमा देखाउने हो। यही टाइटल राख्यौँ है, जसले मलाई कमेन्ट गर्छ नराम्रो एबिसिडी, जसलाई पनि बेहोरा देखाएरै उसले आफ्नो बेहोरा त्यहाँ कमेन्टमा देखाउँछ। ए साथी हो, पत्रकारजी हो, I contact गरेर हेर्नुहोस्। यो भनेकै त्यसले मन परी त्यहाँ घरमा पनि बोल्छ, वनमा पनि बोल्छ। मलाई एकजना महिलाले त्यो पिएचडी पढेर जुन आउनुभएको रहेछ, अब नाम भन्यो भने फेरि यो सबै इन्टरभ्यू हेर्ला त्यो मान्छेले होइन, जो आउनुभएको थियो उहाँको फोटो भिडियोसँग एउटा रिल्स बनाएर राखेको थिएँ। त्यहाँ मुनि थोरै कमेन्ट आएको हुनाले के आएछ हेरौँ न त सामान्य भनेर कमेन्ट हेरेको, एकजना यसको त थुतुनो पनि हेर्नु मन छैन, कस्तो अलक्षिणा अनुहार भनेछ, लेखेछ कमेन्टमा। कस्तो आइमे मान्छेले यसो हेर्दा त राम्रै छ त हौ, कस्तो लेखेर छ हौ, यी मान्छे त ठिकै देखिन्छन् त यसो हेर्दा त, खै खै हेरौँ प्रोफाइल भनेर हेरेको त आफू जस्तो उसले त्यसलाई अरूलाई भन्दो रहेछ क्या। आफ्नो श्रीमान बितेको जमानामा रहेछ, म अलक्षिणा कि उनी, आफै सम्झिनुहोस् न तपाईँ। लक्षणको मान्छेले त आफ्नो पोइ नमार्नु पर्थ्यो होला नि त, मर्न दिनबाट बचाउनु पर्थ्यो होला नि त, होइन? मर्न दिन हुँदैन थियो होला नि त। आफ्नो जिन्दगी बर्बाद भएको मान्छेले मलाई उ गर्ने, म नामै भनिदिन्थेँ उहाँ, मैले त्यता भनिनँ होइन, त्यो लेख्ने कमेन्ट मलाई यसको त थुतुनो हेर्न मन छैन, किन हेर्ने त मेरो इन्टरभ्यू? मेरो मुखै हेर्न मन छैन भने किन हेर्ने? आफ्नो घरबार बिग्रेको, मन बिग्रेको हुन्छ त्यस्ता महिला आइमेहरूको। बुझ्नु पनि कुरो, म पनि आइमै हो, म पनि आइमै हो भन्न मिल्छ कि मिल्दैन? म पनि आइमै हो नि त, हामी मिन्स भइसकेको मान्छेलाई आइमै नै भन्छ है। कन्याकुमारीमा गनिँदैन के, बुढी कन्यामा गनिन्छ क्या बहिनी। अब त्यस कारणले गर्दा यता वकिल साहब हाँस्नु होला, फेरि उहाँलाई थाहा छ कानुन त कि धेरै, अब मलाई थाहा हुँदैन।
हामीलाई भन्दा।
भन्नु खोजेको हामी आइमै मान्छे, लोग्ने मान्छे भन्छ क्या भाषा, नेपाली भाषामा। ओइ फलानु भन्न पो हुँदैन त, हामी यहाँ सर्लक्क बोल्न त मिल्यो नि त। भन्नुको अर्थ आफू त्यस्तो। अनि एउटा कमेन्ट आएछ, हेर्दै बोक्सी जस्तो, यसको त मुख हेऱ्यो भने पनि ठ्याक्कै बोक्सी लाग्छ भनेर लेखेछ एउटा मान्छे। त्यसको प्रोफाइल टन्नै हेरेको मैले त, त्यसले त खालि त्यस्तै त्यस्तै छाडा मनपरी कुरा मात्रै लेखेको छ। भनेपछि आफ्नो अनुहार हेरि नसक्नुको रहेछ, अर्कालाई दोष लाग्यो। अब त हेर्नुहोस्, बोक्सी भन्नेलाई कारवाही हुन्छ, मुद्दा लाग्छ भन्ने कुरा थाहा पाउनेहरूलाई एउटा अग्निदह भन्ने फिल्म हेर्नु हुन म अनुरोध गर्न चाहन्छु। तिम्री आमाले जन्माएको मलाई, तिम्रो बाउले जन्माएको हो, मेरो आमाले त मलाई तँ भन्नु सानोमा भन्नुभयो होला, ठुलो भएपछि तँ भन्दा पनि मम्मी तपाईँलाई आज के भयो भन्ने मान्छे म होइन। मेरो आमाले भन्न त जे पनि सुहायो नि त, मन परेपछि राम्रो लागेपछि तँमा पनि चल्छ, तिमीमा पनि चल्छ नि त, होइन र? बेस्ट फ्रेन्ड साथीलाई म एकजना मेरो साथी छन् अस्ट्रेलियामा, उसलाई म तँ तिमी भन्छु क्या, माया गरेर भनेको हो नि त त्यो त, होइन? म भन्दिनँ थिएँ पहिला कलेज पढ्दा हजुर बक्सियोस्, आई बक्सियोस्, सवारी होस्, अब मलाई कहाँ त्यस्तो बोल्न आएको होला, म छक्क पो परेँ त हौ। हजुर हजुर नमस्ते साथी, दर्शन छ हजुर, हजुरको नाम? यही हो मेरो बोल्ने तरिका, त्यही हो, भर्खर आएर बोल्न सिकेको होइन, पहिला धेरै बोल्थेँ अहिले कम बोल्छु।
हजुर
इन्टरभ्यूमा बढी बोल्छु, बाहिर गफ गर्दिनँ नि, फेरि आउँदैन बोल्नु। बाहिर त म बोल्न सक्दिनँ, इन्टरभ्यूमा मात्रै हो। हिजो त्यहाँ पत्रकार कति 150 कतिजना थिए है, झुम्म देखिन्थ्यो, अब कतिवटा त्यो थाहा भएन, बुम त थोरै देखिन्थ्यो। अनि त्यो हो के भयो के भयो, आज त डर पो लाग्यो त भने। अब त्यहाँ को मिन्स भएका मान्छेहरू वरपर छुवाछुत भएको थियो कि के भएको थियो हुलमुलमा होइन, बोल्दा बोल्दा सक्दिनँ, के गर्ने कसो गर्ने भइरहेको थियो। बोल्दै गएपछि त बोल्न आयो होला, उहाँ पत्रकारले देख तपाईँ हुनुहुन्थ्यो है क्या, हुनुहुन्थ्यो नि होइन, राम्रै बोलेको छ होइन कि नराम्रो बोल्यो?
हजुर, म थिएँ। हजुर, एकदम राम्रो हुनुभएको छ।
ल ठिकै छ, के क्वेसन सोध्न आँट्दै हुनुहुन्थ्यो?
मैले सोध्न लागेको चाहिँ।